नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक अध्यापन अनुमतिपत्रका लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू समेटी यस भिडियोलाई निर्माण गरिएको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरूले आफूलाई प्राप्त प्रश्नपत्रमा भएको की उत्तर पुस्तिकामा जनाउन नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, सबैका लागि शिक्षाको डकार कार्यढाँचा सम्बन्धी विश्व शिक्षा सम्मेलन कहाँ भएको थियो? अप्सन एमा रहेको छ सेनेगलको डकारमा, अप्सन बीमा रहेको छ थाइल्यान्डको जेम्टिनमा, अप्सन सीमा रहेको छ इन्डोनेसियाको बाङ्गुङमा, त्यस्तै अप्सन डीमा रहेको छ स्पेनको सालामाङ्कामा। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए सेनेगलको डकारमा। त्यस्तै अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 2 यस प्रकारको रहेको छ, सुस्त श्रवणका लागि मात्र सञ्चालन गरिएको विद्यालयलाई के भनिन्छ? ए विशेष विद्यालय, बी एकीकृत विद्यालय, सी समाहित विद्यालय, अप्सन डीमा रहेको छ समावेशी विद्यालय। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले गेस गरिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए विशेष विद्यालय। त्यस्तै प्रश्न नम्बर 3 तर्फ जाउँ। निरक्षर प्रौढहरू औपचारिक शिक्षा कार्यक्रममा किन आउँछन्? अप्सन ए ज्ञान सिक्न, अप्सन बी सिप सिक्न, अप्सन सी सचेत बन्न, त्यस्तै अप्सन डीमा रहेको छ माथिका सबै। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै चौथो प्रश्न छ, संयुक्त राष्ट्रसङ्घको बालबालिकाको अधिकार सम्बन्धी महासन्धि 1989 अनुसार बालबालिकाका लागि सीमित उमेर कुन हो? ए 12 वर्ष, बी 14 वर्ष, सी 16 वर्ष, अप्सन डीमा रहेको छ 18 वर्ष। यस प्रश्नको सही उत्तर पनि यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी 18 वर्ष। अर्को प्रश्न छ, प्राविधिक शिक्षा कति कक्षाबाट सुरु भएको छ? ए 6 कक्षादेखि, बी 9 कक्षादेखि, सी 11 कक्षादेखि, अप्सन डीमा रहेको छ स्नातक तहदेखि। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 9 कक्षादेखि। त्यस्तै छैटौँ प्रश्नतर्फ जाउँ। प्रश्न यस प्रकारको रहेको छ, शैक्षिक व्यवस्थापनको सिद्धान्त निम्नमध्ये कुन होइन? ए उद्देश्यको सिद्धान्त, बी योजना र नीतिको सिद्धान्त, सी सङ्गठनको सिद्धान्त, अप्सन डीमा रहेको छ उपयोगिताको सिद्धान्त। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी उपयोगिताको सिद्धान्त। त्यसै गरी सातौं प्रश्न छ, दूर शिक्षा सम्बन्धी केन्द्रको स्थापना कहिले भएको हो? ए विक्रम सम्वत 2050 साल श्रावण 1 गते, बी विक्रम सम्वत 2052 साल श्रावण 1 गते, सी विक्रम सम्वत 2037 साल भाद्र 4 गते, डी विक्रम सम्वत 2047 साल भाद्र 4 गते। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले गेस गरिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2050 साल श्रावण 1 गते। त्यस्तै प्रश्न नम्बर 8 यस प्रकारको रहेको छ, विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? ए लोकतन्त्र उन्मुख, सामाजिक न्यायमा आधारित, समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास, बी सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास, सी समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास, डीमा रहेको छ समावेशी र सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। त्यस्तै नौौं प्रश्न छ, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले निम्न माध्यमिक तहमा समावेश गरेका पक्षहरू कुन हुन्? ए कक्षा 6 देखि 8, बी कक्षा 6 देखि 7, सी कक्षा 4 देखि 7, डीमा रहेको छ कक्षा 4 देखि 8 सम्म। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी कक्षा 4 देखि 7।
त्यस्तै 10औं प्रश्नतर्फ जाउँ। विद्यालय क्षेत्र सुधार योजना कस्तो खालको योजना हो? ए विषयगत, बी समष्टिगत, सी क्षेत्रगत, डीमा रहेको छ बहुआयामिक। यस प्रश्नको उत्तर पनि यहाँहरूले सोचिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी क्षेत्रगत। त्यस्तै 11औं प्रश्न रहेको छ, पेसा, व्यवसाय र प्रविधि विषय कुन तहमा मात्र अध्ययन गर्ने विषय हो? ए माध्यमिक तह 9-10, बी आधारभूत तह 1-5, सी आधारभूत तह 4-8, डी आधारभूत तह 6-8। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले सोचिसक्नुभयो होला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी आधारभूत तह कक्षा 6-8। त्यस्तै 12औं प्रश्न छ, एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? ए बागमती प्रदेश, बी कर्णाली प्रदेश, सी सुदूरपश्चिम प्रदेश, डीमा रहेको छ 2 नम्बर प्रदेश अर्थात् मधेस प्रदेश। यस प्रश्नको सही उत्तर पनि यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए बागमती प्रदेश। त्यस्तै प्रश्न नम्बर 13 यस प्रकारको रहेको छ, विद्यालय सङ्ख्याका आधारमा जिल्लाहरूलाई कुन कुन वर्गमा विभाजन गर्ने भनी राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले उल्लेख गरेको छ? ए क, ख र ग वर्ग, बी क र ख वर्ग, सी क, ख, ग र घ वर्ग, अप्सन डीमा रहेको छ क, ख, ग, घ र ङ वर्ग। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले सोचिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी क, ख, ग र घ वर्ग। त्यस्तै 14औं प्रश्नतर्फ जाउँ। राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन कुन पक्षसँग सम्बन्धित छ? ए योजनासँग, बी नीतिसँग, सी कार्यक्रमसँग, डीमा रहेको छ कार्यान्वयनसँग। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी नीतिसँग। त्यसै गरी 15औं प्रश्नतर्फ जाउँ। 15औं प्रश्न यस प्रकारको रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले गरेको सिफारिस अनुसार माध्यमिक शिक्षाको उद्देश्यमा तलको कुन पर्दैन? ए भाषिक व्यवहारमा सक्षम, सृजनशील र सहयोगी, बी राष्ट्रिय परम्परा र संस्कृतिसँग परिचित, सी श्रमप्रति सकारात्मक भावना र चरित्रवान, डीमा रहेको छ प्रजातान्त्रिक जीवन मूल्यसँग सचेत। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी श्रमप्रति सकारात्मक भावना र चरित्रवान। त्यस्तै गरी 16औं प्रश्नतर्फ जाउँ। नेपालको संविधानमा कति भाग कति धारा छन्? ए 34 भाग 308 धारा, बी 35 भाग 308 धारा, सी 33 भाग 300 धारा, डीमा रहेको छ 36 भाग 307 धारा। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 35 भाग 308 धारा। 17औं प्रश्न रहेको छ, सङ्घीय संसदको सदस्य सङ्ख्या कति हुन्छ? ए 224, बी 275, सी 334, डीमा रहेको छ 330। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 275। त्यस्तै 18औं प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 18 यस प्रकारको रहेको छ, नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने कुरा उल्लेख छ? ए आधारभूत तह, बी माध्यमिक तह, सी पूर्व प्राथमिक तह, अप्सन डीमा रहेको छ स्नातक तह। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए आधारभूत तह। त्यसै गरी 19औं प्रश्न छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले प्रत्येक वर्षमा कम्तीमा कति पटक विद्यालय निरीक्षण गर्नुपर्ने उल्लेख गरेको थियो? ए 1 पटक, बी 2 पटक, सी 3 पटक, डी 4 पटक। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले सोचिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 2 पटक। अर्को प्रश्नतर्फ जाउँ। 20औं प्रश्न छ, युएनडिपीले हरेक वर्ष प्रकाशित गर्ने मानव विकास सूचकाङ्कमा कुन पक्षको मूल्याङ्कन गरिँदैन? ए औसत आयु, बी आम्दानी, सी आपसी असमानता, डीमा रहेको छ साक्षरता।
यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी आपसी असमानता। 21औं प्रश्न छ, सती प्रथाबारे कुन वेदमा उल्लेख गरिएको छ? A Samaveda, B Rigveda, C Ayurveda, option डीमा रहेको छ धनुर्वेद। यस प्रश्नको उत्तर पनि यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी ऋग्वेद। त्यसैगरी 22औं प्रश्नतर्फ जाउँ। प्रसिद्ध धार्मिक स्थल मुक्ति क्षेत्र मुक्तिनाथको मन्दिर कुन जिल्लामा पर्दछ? A Manang, B Mustang, C Mugu, डीमा रहेको छ म्याग्दी। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी मुस्ताङ। 23औं प्रश्नतर्फ जाउँ। काष्ठमण्डपको निर्माण गराउने मल्ल राजा को हुन्? A Lakshmi Narasimha Malla, B Siddhi Narasimha Malla, C Jayasthiti Malla, डीमा रहेको छ जगज्योति मल्ल। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए लक्ष्मी नरसिंह मल्ल। 24औं प्रश्नतर्फ जाउँ। जितिया पर्व विशेष गरी कहाँ मनाइन्छ? ए सुदूरपश्चिम क्षेत्रमा, बी मिथिला क्षेत्रमा, सी हिमाली क्षेत्रमा, डीमा रहेको छ काठमाडौँ उपत्यकामा। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले सोचिसक्नुभयो होला, मिलाइ पनि सक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी मिथिला क्षेत्रमा। 25औं प्रश्न यस प्रकारको रहेको छ। गायत्री मन्त्र, मृत्युञ्जय मन्त्र, रोग निवारण सूक्त, लक्ष्मी सूक्त, विवाह सूक्त लगायत 1028 सूक्त भएको वेद कुन हो? A Rigveda, B Samaveda, C Yajurveda, option डीमा रहेको छ अथर्ववेद। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए ऋग्वेद। त्यस्तै 26औं प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 26 यस प्रकारको रहेको छ। शिक्षक पेसागत विकास कार्यक्रम टिपिडीले विशेष गरी लक्षित गरिएको पक्ष कुन हो? ए शिक्षक तालिमलाई स्थानीय तवरमा सञ्चालन गर्नु, बी शिक्षक तालिममा आर्थिक लगानी कम गर्नु, सी विद्यालयका विविधता युक्त आवश्यकतामा ध्यान दिनु, डीमा रहेको छ शिक्षण सुधार योजनालाई व्यावहारिक रूपमा लागू गर्नु। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले सोचिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी शिक्षण सुधार योजनालाई व्यावहारिक रूपमा लागू गर्नु। त्यस्तै अर्को प्रश्नतर्फ जाउँ। विगतमा शैक्षिक जनशक्ति विकास केन्द्रले प्रदान गरेको सेवाकालीन तालिम कति घण्टाको थियो? ए 1020 घण्टा, बी 1120 घण्टा, सी 1220 घण्टा, डीमा रहेको छ 1320 घण्टा। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी 1320 घण्टा। अर्को प्रश्नतर्फ जाउँ। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले विद्यालय निरीक्षण कति प्रकारका हुन् भनेको छ? ए 3 प्रकारका, बी 2 प्रकारका, सी 4 प्रकारका, त्यस्तै अप्सन डीमा रहेको छ 5 प्रकारका। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 2 प्रकारका। 29औं प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 29 यस प्रकारको रहेको छ। विद्यालय निरीक्षणमा स्रोत केन्द्रको अवधारणा कुन परियोजनाले कार्यान्वयनमा ल्याएको हो? ए प्राथमिक शिक्षा परियोजना, बी विज्ञान शिक्षा परियोजना, सी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, डीमा रहेको छ ग्रामीण विकासका लागि शिक्षा परियोजना। यस प्रश्नको सही उत्तर यहाँहरूले मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी ग्रामीण विकासका लागि शिक्षा परियोजना। त्यसै गरी प्रश्न नम्बर 30 यस प्रकारको छ। विद्यालयमा कस्तो काम गर्नेलाई उत्तम सुपरिवेक्षक मानिन्छ? ए शिक्षाको मूल्याङ्कन गर्ने उद्देश्यले कक्षा निरीक्षण गर्ने, बी शिक्षकलाई सृजनात्मक र पेसागत सहयोग गर्ने, सी शैक्षिक प्रशासनिक अधिकारको प्रयोग गर्ने, अप्सन डीमा रहेको छ शिक्षकलाई स्तरयुक्त शिक्षण गर्न निर्देशन गर्ने। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी शिक्षकलाई सृजनात्मक र पेसागत सहयोग गर्ने। त्यसै गरी 31औं प्रश्न रहेको छ। निर्णयात्मक मूल्याङ्कन कुन हो? ए एकाइ परीक्षा, बी त्रैमासिक परीक्षा, सी अर्धवार्षिक परीक्षा, डीमा रहेको छ अन्तिम परीक्षा।
यस प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी अन्तिम परीक्षा अर्थात् वार्षिक परीक्षा। त्यसै गरी 32औं प्रश्नतर्फ जाउँ। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? ए निर्णयात्मक, बी निदानात्मक, सी निर्माणात्मक, डीमा रहेको छ प्राथमिक। यस प्रश्नको सही उत्तर पनि यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी निर्माणात्मक। त्यसै गरी 33औं प्रश्न छ, तुलना गर्ने प्रश्न कस्तो किसिमको प्रश्न हो? ए निबन्धात्मक प्रश्न, बी छोटो उत्तरात्मक प्रश्न, सी वस्तुगत प्रश्न, डीमा रहेको छ लामो उत्तरात्मक प्रश्न। यस प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए निबन्धात्मक प्रश्न। त्यसै गरी 34औं प्रश्न छ, शिक्षाको राष्ट्रिय उद्देश्यको निर्धारण गर्दा मुख्य रूपमा के कुरामा जोड दिएको हुन्छ? ए पाठ्यक्रमले तोकेको विषयवस्तुमा, बी शिक्षा नीति र कार्यनीतिहरूमा, सी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा, डी संविधानले निर्दिष्ट गरेको उद्देश्य र शिक्षाको सार्वभौम सिद्धान्तमा। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले सोचिसक्नुभयो होला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी संविधानले निर्दिष्ट गरेको उद्देश्य र शिक्षाको सार्वभौम सिद्धान्तमा आधारित हुन्छ। त्यस्तै 35औं प्रश्न छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार एक पाठ्यघण्टा बराबर कति कार्यघण्टा वर्किङ our हुन्छ? ए 26, बी 32, सी 27, डीमा रहेको छ 30। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 32। प्रश्न नम्बर 36 यस प्रकारको रहेको छ, शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषणको उपयोग अनिवार्य रूपमा हुने विषय कुन हो? ए शैक्षिक निरीक्षण, बी शैक्षिक मूल्याङ्कन, सी शैक्षिक व्यवस्थापन, डीमा रहेको छ शैक्षिक पाठ्यक्रम। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी शैक्षिक मूल्याङ्कन। त्यस्तै गरी 37औं प्रश्न छ, तथ्याङ्क प्रक्रिया कुन सही छ? ए सङ्कलन, प्रशोधन, विश्लेषण, प्रबोधीकरण र प्रयोग, बी सङ्कलन, विश्लेषण, प्रशोधन, प्रबोधीकरण र प्रयोग, सी सङ्कलन, विश्लेषण, प्रशोधन, प्रयोग र प्रबोधीकरण, डीमा रहेको छ सङ्कलन, प्रशोधन, विश्लेषण, प्रयोग र प्रबोधीकरण। यस प्रश्नको सही उत्तर यहाँहरूले मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए सङ्कलन, प्रशोधन, विश्लेषण, प्रबोधीकरण र प्रयोग। त्यस्तै गरी 38औं प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 38 यस प्रकारको छ, शैक्षिक तथ्याङ्कको प्राथमिक स्रोत कुन हो? ए शिक्षा विकास तथा समन्वय इकाइ, बी स्रोत केन्द्र, सी विद्यालय, डीमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी विद्यालय। त्यस्तै 39औं प्रश्नतर्फ जाउँ। निजामती कर्मचारीले सेवा अवधिभरमा जम्मा कति वर्ष असाधारण बिदा लिन पाउने प्रावधान छ? ए 1 वर्ष, बी 2 वर्ष, सी 3 वर्ष, डीमा रहेको छ 5 वर्ष। यस प्रश्नको उत्तर यहाँहरूले गेस गर्नुभयो या चाहिँ मिलाइ पनि सक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी 3 वर्ष। त्यसै गरी 40औं प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 40 यस प्रकारको छ, प्रत्येक वर्ष निजामती सेवा दिवस कुन दिन मनाइन्छ? ए आश्विन 16 गते, बी भाद्र 1 गते, सी भाद्र 22 गते, अप्सन डीमा रहेको छ कार्तिक 3 गते। यस प्रश्नको उत्तर यहाँहरूले मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी भाद्र 22 गते। त्यस्तै 41औं प्रश्न छ, निजामती कर्मचारी स्नातक तहमा अध्ययनका लागि मनोनयन हुँदा अधिकतम उमेर कति वर्षसम्म हुने व्यवस्था छ? ए 30 वर्ष, बी 35 वर्ष, सी 45 वर्ष, अप्सन डीमा रहेको छ 50 वर्ष। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी 45 वर्ष। त्यस्तै गरी 42औं प्रश्नतर्फ जाउँ। विद्यालयको चिन्ह कस्तो हुन्छ? ए तारा आकारको, बी षट्कोण आकारको, सी त्रिभुज आकारको, डीमा रहेको छ चतुर्भुज आकारको। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी षट्कोण आकारको। 43औं प्रश्नतर्फ जाउँ। शिक्षामा सङ्घीय सरकारको तल्लो तहको प्रतिनिधिमूलक निकाय कुन हो? ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, बी शिक्षा विकास तथा समन्वय इकाइ, सी विद्यालय, डीमा रहेको छ जिल्ला समन्वय समिति। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ। सङ्घीय सरकारको तल्लो तहको प्रतिनिधिमूलक निकाय शिक्षा विकास तथा समन्वय इकाइ हो। 44औं प्रश्न छ, शिक्षा नियमावलीमा निम्न माध्यमिक तह कक्षा 6-8 का लागि शिक्षक दरबन्दी कतिजना हुनुपर्ने व्यवस्था छ? ए 2 जना, बी 3 जना, सी 4 जना, डीमा रहेको छ 5 जना। आशा छ यस प्रश्नको उत्तर पनि यहाँहरूले मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी 4 जना। त्यसै गरी 45औं प्रश्नतर्फ जाउँ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति उमेर पुगेको हुनुपर्दछ? ए 18 वर्ष, बी 21 वर्ष, सी 25 वर्ष, डीमा रहेको छ 35 वर्ष। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 25 वर्ष। त्यस्तै 46औं प्रश्नतर्फ जाउँ। नेपाल सरकार कार्य विभाजन नियमावली 2074 अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्य क्षेत्रभित्र नपर्ने कार्य कुन हो? ए केन्द्रीय पुस्तकालय सम्बन्धी नीति कानुन र व्यवस्थापन, बी सीमा क्षेत्र सम्बन्धी सूचना सङ्कलन विश्लेषण र उपयोग, सी विज्ञान प्रविधि सम्बन्धी नीति कानुन र मापदण्ड, त्यस्तै अप्सन डीमा रहेको छ शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड र नियमन। यस प्रश्नको उत्तर पनि यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी सीमा क्षेत्र सम्बन्धी सूचना सङ्कलन विश्लेषण र उपयोग। त्यस्तै गरी 47औं प्रश्नतर्फ जाउँ। तल दिएका मध्ये व्यवस्थापकीय नेतृत्वको व्यक्तिगत गुण कुन हो? ए उत्तरदायित्वको बोध, बी उचित न्यायिक खुबी, सी मनोवैज्ञानिक ज्ञान, डीमा रहेको छ माथिका सबै हुन्। यस प्रश्नको सही उत्तर यहाँहरूले पक्कै पनि मिलाइसक्नुभयो होला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै हुन्। त्यस्तै गरी 48औं प्रश्न छ, सबैका लागि शिक्षा एजुकेसन फर अलको प्रमुख उद्देश्य कुन हो? ए प्राथमिक शिक्षामा पहुँच तथा समन्वयता सुनिश्चित गर्न, बी प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता वृद्धि गर्न, सी कार्यक्षमता तथा संस्थागत क्षमताको सुधार गर्न, डीमा रहेको छ माथिका सबै हुन्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै हुन्। त्यसै गरी 49औं प्रश्न छ, विशेष शिक्षा अन्तर्गत अपाङ्गलाई छात्रवृत्ति वितरण तथा अन्य सुविधाका लागि अपाङ्गको अवस्था कति वर्गमा बाँडिएको छ? ए 2, बी 3, सी 4, डीमा रहेको छ 5। आशा छ यस प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी 4। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै आउँदै गरेको अध्यापन अनुमति पत्रको सफलताको शुभकामना।